तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। गृहमन्त्रीज्यू र गृह मन्त्रालयलाई म चुनौती दिन चाहन्छु, हामी गिरफ्तारी दिन तयार छौँ। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस् भन्ने कुरा पनि तपाईँहरू राख्न चाहन्छु। र यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु। जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force, DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पर्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ। के हो त ल गृहमन्त्रीज्यू, कारवाही नगर्ने नि हो त? ल कुरा क्लियर गर्नु नि त। तपाईँ पीडितलाई कारवाही नगर्ने, तपाईँ दोषीलाई कारवाही नगर्ने, तपाईँ क्षतिपूर्ति नदिने हो भने हामीले कारवाही गर्नुपर्छ। यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु। तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले अब।